अब माराचोर गाली दिइहाल्यो, दिएपछि मैले हानिहालेँ, भ्याङ्की भ्याङ्गी हानिहालेको थिएँ। हल्का मैले नि एक शब्द गाली गरेको थिएँ, त्यही गाडीमा आएर मलाई समातेर हानिहाल्यो कि।
हजुर।
त्यसको डायमन्डमा समातेर अब त्यसलाई पनि म लडाइदिएँ। लडाएर 2-3 बाक्सुन हाने त्यसको मुखमा, खुन आयो।
हजुर।
ज्याकेट साइकेट खोलेर सब चेक गरेर फोहोरहरू अब त्यही त गाउँघरमा नधुने नधोएको ज्याकेट अब केही ज्याकेटमा होला भनेर अब सबै केलाई केलाई अब सबै निकालेर माटो यति धेरै निकाल्यो। दण्डकाल लगाएदेखि त्यहाँबाट म हिँडेँ। लगभग 6-7 महिना जति नै म उनकै पछि लगाएपछि अनि मेरो पढाइ पनि बिग्रियो।
लालबहादुरजी नमस्कार, तपाईँ आरामै हुनुहुन्छ?
नमस्कार सर। हजुर आरामै छु।
यति मिठो बोली भएको मान्छे तपाईँ नेपालको कहाँबाट हुनुहुन्छ?
म रोल्पा तेबाङदेखि हो।
हजुर,
अहिले काठमाडौँ आएको लगभग 10 वर्ष भइसक्यो।
10 वर्षदेखि राजधानीमै हुनुहुन्छ।
हजुर राजधानीमै छु भनौँ।
10-15 वर्ष अगाडि रोल्पामा लाल बहादुर तामाङ के गर्दै हुनुहुन्थ्यो?
म गाउँमा त्यही त हो, किसानी काम गरेर बस्थेँ गाउँमा।
हजुर
त्यहाँदेखि अब उमेर बढ्दै गयो। त्यहाँदेखि म भिसा सिसा लगाएर म विदेश लागेँ। विदेश लागेर म लगभग 3 वर्ष जति म साउदी बसेँ।
हजुर। तर पढाइ लेखाइ तपाईँले बिचमा छट्टै छोड्नु भएछ, द्वन्द्वको बेला थियो, पढ्न किन पाउनु भएन?
दण्डमा यस्तो दण्डकालमा अब त्यही त गाउँमा अब दण्डकाल भयो। त्यही गर्दा अब सबले गाउँबाट प्रत्येक एकजनालाई उठाएर लग्यो। त्यतिखेर म लगभग यस्तै 12-13 वर्षकै थिएँ होला। त्यहाँदेखि हिँड्नुपर्छ भनेर अब दण्डकालमै लगेर गयो। पढाइ बिग्रियो, पढाइ गर्न पाइनँ।
बुवा आमाले त पढाउने इच्छा थियो नि तपाईँलाई, थिएन?
थियो बुवा मम्मीले पढाउनु पनि भएको थियो। गयो लगभग एक दुई कक्षा पढ्दा पढ्दा अब त्यहाँबाट दण्डकाल लगाएदेखि त्यहाँबाट म हिँडेँ। लगभग 6-7 महिना जति नै म उनकै पछि लगाएपछि अनि मेरो पढाइ पनि बिग्रियो। गाउँमा अब खेती गर्दै हिँडेँ फेरि त्यहाँदेखि दण्डकालमा हिँडेदेखि।
हजुर हजुर। काठमाडौँ के को लागि आउनुभएको थियो सबभन्दा पहिलो पटक तपाईँ?
काठमाडौँमा पहिलोचोटि भनेकै म भिसा लाउनलाई आएको थिएँ।
हजुर
भिसा लगाएर त्यो गाउँमा भएर म भिसा लगाउन आएँ अनि त्यही गरेर आएको त्यहाँदेखि।
हजुर। कुरा अरे अहिले हामी ब्याक स्टेज कुरा गर्दाखेरि साथीहरूले अब आफ्नो प्रिय साथी विदेश जान लाग्यो भनेर बिदाई गर्दाखेरि तपाईँलाई अलिकति रक्सी पनि खेलाइदिएछन् र तपाईँ त्यत्तिकै नसैमै विदेश जानुभयो र एयरपोर्टमा तपाईँलाई रोक्यो भन्ने एउटा प्रसङ्ग, रमाइलो प्रसङ्ग, तर त्यसले यस्तो गर्नुहुन्न भन्ने शिक्षाहरूलाई दिन्छ। एउटा के घटना घटेको थियो नि यो ज्याकेटको विषयमा?
ए ज्याकेट विषयमा मेरो यो हाम्रो कमरेडहरूकै ज्याकेट थियो एउटा। ज्याकेट भन्दाखेरि अब साथीभाइहरूले बसौँ अब विदेश जान लागेको छ, अब कहिले भेट हुने हो हाम्रो थाहै छैन, अब जान लागेको छैन, यसो रमाइलो गरौँ भनेर अब हल्का बियरहरू खाइयो, यता खाइयो अनि गयो एयरपोर्टमा। दुबई जाने बेलामा दुबई एयरपोर्टमा ठ्याक्कै अब खाएपछि अब एयरपोर्टमा अब गइयो। प्लेनमा चढेपछि नसैको झ्यापमा थियो। अनि एयरपोर्ट बाहिर ठ्याक्कै झरे बित्तिकै अब उताको सिआइडीहरूले बोलाइहाल्यो। 7जना टिम थियौँ हाम्रो। 7जना टिममा अब 6जना पठाइहाल्यो, मलाई मात्र रोक्यो।
हजुर
अब अलिकति मेरो कपाल पनि यस्तै थारो थारो भइदिएको। अब त्यतिखेर अब भालेकट भन्थ्यो, त्यो भालेकट हुनाले कपाल पनि थारो, आँखा पनि रातो, त्यही माथि कपालहरू पनि फेरि उस्तै रातो हरियो कलरको बनाएको मैले।
हजुर
त्यतिखेर उभेली पनि थियो जवानी।
हजुर
अनि ट्याक्कै बोलायो अनि 6जना गयो। अनि मलाई बोलायो अनि चेकसेक गरेर ज्याकेटहरू निकाल्यो। अब किनकि यो कमरेड माओवादीकै ज्याकेटै थियो, त्यही कारणले अब खोज तलास गर्दा अब नसैमा छ, यसले केही सामानहरू लिएर आउला भनेर मलाई उहाँ चेकिङमा राख्यो, अरूले पठायो। अनि ज्याकेट साइकेट खोलेर सब चेक गरेर फोहोरहरू अब त्यही त गाउँघरमा नधुने नधोएको ज्याकेट अब केही ज्याकेटमा होला भनेर अब सबै केलाई केलाई अब सबै निकालेर माटो यति धेरै निकाल्यो, तर केही अरू भेटाइन। त्यही पनि अरू केही भित्र लुकाएर लिएर आएको छ कि भनेर अब कोठामा पनि लगेर चेकसेक गरायो। अब कपडा सपडा खोलेर मेरो यताउता गरेर चेकसेक गरायो। अनि लास्टमा लगभग 1 घन्टा जति मलाई उहीँ एयरपोर्टभित्र नै राख्यो चेकिङको लागि यताउता गरेर। लास्टमा केही पनि पाइनँ। अनि लास्टमा फेरि छोडिदियो।
हजुर। सबभन्दा पहिला दुबई जानुभएको तपाईँ?
दुबई नै म साउदी गएको, साउदीबाट आएपछि बल्ल दुबई गएको।
ए हजुर। साउदीमा कुन कम्पनीमा हुनुहुन्थ्यो तपाईँ?
साउदी म अल्लोसरी कम्पनीमा थियो।
हजुर
कम्पनी चाहिँ मेरो एआरसी कम्पनी हो, तर सप्लाईमा अल्लोसरीमा हालेको थियो हामीलाई त्यतिखेर।
हजुर हजुर हजुर। के सम्बन्धी कम्पनी थियो?
हाम्रो यो आरामको साउदीको आरामको ग्यास प्लान्टभित्र पेन्डिङ ब्लास्टिङको काम हुन्थ्यो, त्यहीमा गएको थियौँ, हेल्परमा गएको थियौँ जान्थ्यो।
हजुर हजुर हजुर। तपाईँ यदि मिजासिलो हुनुहुन्छ तर तपाईँसँग झगडा गर्ने मान्छे नि बेला बेलामा निक्लिँदो रहेछ नि, एउटा झगडा पनि परेको थियो नि तपाईँको है?
हजुर अँ, झगडा परेको थियो। त्यो के काम भन्दा त्यही अब पाकिस्तानी पठानसित नै परेको मेरो, किनकि अब ऊ पठानहरू नराम्रै नै हुन्छ भनौँ, अब नियर नजरले हेर्ने, अब नराम्रो शब्द बोल्ने, त्यो भन्दा नि अब नेपाली हो रिस उठिहाल्छ नराम्रो बोलेपछि।
हजुर हजुर
अनि मैले पनि अब यस्तो नभन्नु भनेर हल्का मैले नि एक शब्द गाली गरेको थिएँ, त्यही गाडीमा आएर मलाई समातेर हानिहाल्यो कि।
हजुर
हान्दाखेरि अब म पनि अब के गर्नु र, अब गर्दनमा समातेर तल भुइँमा दबाइसक्यो, अब केही उपाय लागेन।
हजुर हजुर।
मैले पनि अब नहुने चिजमै समातिदिएर अब त्यसलाई, हजुर त्यसको डायमन्डमा समातेर अब त्यसलाई पनि म लडाइदिएँ।
भनेपछि त्यो डायमन्ड समातिदिनु भयो नि त?
लडाएर 2-3 बाक्सुन हानेँ त्यसको मुखमा, खुन आयो।
हजुर
खुन आएर अब उहाँको त फेरि अब विदेशको कानुनै अलिक खराब के, खुन आयो भने अब मेरो उसको गल्ती भए पनि मेरै देखाइदिने के लास्टमा होइन।
हजुर हजुर
त्यही गर्दा अब मेरो पनि लगभग 2 दिनसम्म त मेरो नि घाँटी हल्लिने यताउता, अब पाकिस्तानको हातहरू यति ठुला ठुला हुने, आफ्नो त सानो, त्यही गर्दा दबाउँदा पनि 2 दिनसम्म घाँटी हल्लिन, ऊ पनि हस्पिटलमै भर्ना भयो भनौँ।
हजुर
अब यति जसले समातेको थिएँ मैले पनि त्यसलाई, अब मै मर्न लागि भएपछि अब त्यसलाई पनि किन छोड्नु भनेर दुइटै हातले समातिदिँदा ऊ पनि दुर्घटना पऱ्यो।
हजुर
अनि ढलेपछि रिसको झोकमा नाकमा मुखमा हान्दाखेरि खुनसुन आयो। अनि वहीँको सिआइडीहरू बोलाएर आरामको भित्रको हुन्छ उसले बोलाएर लिएर आएपछि अब खुन देखेपछि मलाई जेलमा हाल्यो। लगभग कति 15 दिनपछि नि मलाई नेपाल त पठायो, तर गल्ती मेरो नभए पनि गल्ती देखाइदियो है खुनको बजाले।
हजुर हजुर हजुर। त्यो गाडी चढ्दा पनि तपाईँले एउटा कसलाई हो पनि एउटा त्यसले तपाईँलाई पेलिरहन्थ्यो, न्यु खोजिरहन्थ्यो, कहिले मौका पाउला तपाईँले हिँड्दाखेरि तपाईँले पेटबाट ग्यास निक्लिँदाखेरि त्यसले तपाईँलाई कम्प्लेन गर्यो, तपाईँले मौका पनि खोजिरहनु भएको थियो, के थियो नि यस्तो एउटा घटना?
ए अँ, त्यो पनि हो, त्यो पनि अब त्यही साउदीमै नै हो, त्यो केरलाको हो, हैदराबादी हो। त्यो प्राय फोरम्यानहरूको अलि चम्चागिरीहरू गर्ने क्या। अब हामीले काम गरेछौँ भने उसले नगर्ने, अब फोरम्यानहरू आयो भने हामीले गरिरहेको ठाउँमा आएर पनि छोड तैँले गर्ने जान्दिनस्, यसरी गर्ने उसरी गर्ने भन्ने। अनि फोरम्यानहरू सुपरभाइजर इन्जिनियरहरू गइसकेपछि ऊ चाहिँ बसिहाल्ने क्या, यसरी गर भन्ने काम मराइहाल्ने। त्यही गर्दा अब पिट्ने ढोको त मेरो पहिलेदेखि थियो। हाम्रो यस्तै त्यो 2-3 जना नेपालीहरू थियौँ, धेरै चम्चागिरी गर्ने, रिस उठ्ने। एक दिन ठ्याक्कै हाम्रो आरामकै गेटमा हुने बेला ऊ अगाडि बसेको थियो, मभन्दा एक सिट अगाडि, म पछाडि बसेको थिएँ। ठ्याक्कै अब ग्यास अब त्यही त अनि खाएको अब कोही कहिले कसो प्रब्लम हुन्छ, ठ्याक्कै मेरो नि ग्यास निस्क्यो। ग्यास निस्क्यो त अब गाली दियो, मादरचोद भन्यो। अब त्यतिखेर नै मैले अब रिस पहिल्यैदेखि पिट्ने ढोको थियो कि त्यसलाई ठ्याक्कै माको गाली गऱ्यो, एकै पञ्च हानिहालेँ मैले त्यहाँ त्यसको कानको जालीमा, सुन्निनु पऱ्यो। ठ्याक्कै आरामको गेटमै पर्दाखेरि मैले पनि हानिहालेँ त्यसको। ठ्याक्कै त्यसले गाली कहिले दिलाएर मैले पिट्न भन्ने ढोको थियो, ठ्याक्कै यहाँ गेटकै छेउमा आएर अब मादरचोद गाली दिइहाल्यो। दिएपछि मैले हानिहालेँ, भ्याङ्के भ्याङ्गे हानिहालेँ थिएँ। हान्दाखेरि अब ठ्याक्कै आरामको सिक्युरिटी गार्डहरू आएर उहाँ आइडी अगमाहरू निकालेर लग्यो। त्यहाँबाट त्यो साइडमा पनि मलाई राखिन, अर्को साइडमा सरुवा गराइदियो मलाई। जे होस् त्यहाँदेखि साथीभाइहरूलाई पनि सजिलो भयो भनौँ, चम्चागिरी गर्न कम गर्यो त्यसले।
भनेपछि त्यो झगडा चाहिँ जिन्दगीमा पहिलोचोटि काम आयो।
पहिलोचोटि काम आयो। अरूले नि अब पछाडि फोन गर्दाखेरि तैँले हानेर जे ठिकै गरिस्, अहिले चम्चागिरी गर्न छोड्यौ भन्ने थियो होइन।
हजुर हजुर। भनेपछि तपाईँ 10 वर्ष विदेशी भूमिमा पसिना बगाएर फर्किनु भयो, पैसा कति कमाउनु भयो?
हजुर, 10 वर्ष बित्यो। पैसा त अब त्यस्तै त अब त्यतिखेरको जमानामा लगभग 20-22 नै हुन्थ्यो होला। अब उहाँको 1 रुपियाँ यहाँ नेपाली, त्यति धेरै त अब के कमाउनु, त्यही त खानु पर्यो, यताउता लगाउँदा ठिक ठिकै आफ्नो गुजारा हल्का भयो भनौँ।
हजुर हजुर, गुजारा भयो।
हजुर।
अहिले हाल कहाँ हुनुहुन्छ तपाईँ? अहिले कहाँ कार्यरत हुनुहुन्छ?
अहिले म हाल यता होटल मोनालिसा भन्नेमा छु, यता काठमाडौँदेखि भित्र कोकोनो जाने बाटोमा मुर्खुदेखि अगाडि होटल मोनालिसा भन्नेमा काम गरिरहेको छु अहिले।
हजुर हजुर। तपाईँलाई गोविन्द नरसिंह केसीले के भन्नुहुन्छ भने लालबहादुरले पाउरोटी र कुकिज असाध्यै मिठो बनाउँछ, त्यसलाई जान नदिनु भन्नुभएको छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर। उहाँ अब उहाँको हाम्रो यस पुरानो सर हुनुहुन्छ, उहाँले अब जे सिकाउनुहुन्छ त्यो एकदम हाम्रै लागि नै हो। अब उहाँले यो होटल फोर स्टार होटलमा काम गरेपछि पछाडि केही बन्छ भनेर नि उहाँले यस्तो भन्नुभएको। त्यो उहाँले भनेको नि मैले गर्दै गइरहेको छु।
हजुर
उहाँको भनेको इच्छा मलाई छिटै नै पुरा गर्न पाऊँ भन्ने लागिरहेछ।
हजुर। अनि परिवार ठिक छ हजुरको अहिले?
हजुर परिवार एकदम ठिक छ अहिले।
सुन्नमा आयो हजुरको बच्चा हुँदैछ, त्यसको लागि पनि शुभकामना।
हजुर बच्चा मेरो हुँदैछ, अब यो साउनको लगभग 10-11 मेरो बच्चा हुँदैछ।
हजुर
अब जे होस् मेरो नि ससुराली, अब म एउटा रोल्पाको भए पनि यतै काठमाडौँको नै भयो, भगवान्ले जुरादियो र अब हाम्रो लभ पऱ्यो, लभ परेपछि बिहा भएर अब बच्चा हुँदैछ। खुसी लागिरहेछ मलाई नि अब मेरो पनि बच्चा हुँदैछ भनेर।
हजुर हजुर। होटल मोनालिसामा साथीभाइहरू कस्ता छन् तपाईँको नजरमा?
साथीभाइहरू एकदम ठिक छन्, राम्रा छन् भाइहरू। अब प्रायः त अब भाइ नै छन् यहाँ, अब आफूभन्दा सेफहरू हुनुहुन्छ, ठुला ठुला सरहरू हुनुहुन्छ, त्योभन्दा मुनिका अब मसित काम गर्ने भाइहरू ठिक छन्, राम्रो छन्। यस्तै अगाडि राम्रो गर्दै गउन् भन्ने लाग्छ।
हजुर। यो पेसा सिकेको पेसाले भोलि पर्सि तपाईँलाई पाल्छ जस्तो लाग्छ लाग्दैन? अहिले जुन बेकरीको तपाईँले काम कस्तो राम्रो गरिरहनु भएको छ, यो पेसाले भोलि पर्सि पाल्छ पाल्दैन त तपाईँलाई?
पाल्छ, अफकोर्स पाल्छ सर। अब काम गर्दै गएपछि अब पछाडि अहिले काम सिक्यो भने पछि अब सजिलो हुन्छ। अब काम जानियो भने जुन ठाउँमा जाँदा पनि काम पाइने भयो। अब आफूले काम सिकेको चिजहरू ट्यालेन्टहरू अरू ठाउँमा देखायो भने पछि भविष्यमा अब धेरै साथ दिन्छ हामीले। अब भारी चिज छैन, अब आफूले जान्यो भने मात्र पनि पछाडि एकदम सजिलो हुन्छ, आफ्नो लाइफ अब यहीमै बित्छ भनौँ।
हजुर। कुनै पुरानो साथीलाई सम्झिनु पऱ्यो भने अहिले झ्वाट्ट कसलाई सम्झिनुहुन्छ?
पुरानो साथीले सम्झिनु पऱ्यो भने त अब साथीहरू त अब त्यही त हो, धेरै छन् साथीहरू, कसको नाम लिउँ, अब एउटाको नाम लिउँ भन्ने अब अर्कोले मेरो लिन भन्ने हुन्छ। अब गाउँमा गएपछि अब सबले सम्झिन्छ, तर मेरो भाइ छ एउटा, उसले चाहिँ धेरै मिस गर्छु।
हजुर
मेरो आफ्नै जेठो भएको छोरा हो, ऊ चाहिँ मेरो एकदम सानै बच्चैदेखि नै गाउँमा हुँदाखेरि लगभग ऊ र म एक वर्षकै जेठो कान्छो हो।
हजुर
उसले गर्दा पनि धेरै सपोर्ट दिन्छ मलाई, म पनि सपोर्ट दिन्छु।
हजुर
त्यही भएर मेरो एउटा हिरो भाइ हो, ऊ चाहिँ मेरो बेस्ट भाइ हो।
हजुर। तपाईँको यो कुराकानीसँग मौका पनि मिल्यो तपाईँसँग कुराकानी गर्न, धेरै खुसी लाग्यो। तपाईँको बोली अलि अनौठो छ अरूले बोलीचालीभन्दा, तपाईँ मेहनत पनि एकदम गर्ने हुन्छ होइन, एकदम मेहनतिलो पनि हुनुहुन्छ।
हजुर
तपाईँले जहाँ जानुहुन्छ तपाईँको मेहनतले तपाईँलाई सबैले माया गर्छन् होइन।
हजुर
यो तपाईँले छोटो टाइम मिठो टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हुन्छ,
तपाईँको आगामी भविष्यको लागि धेरै धेरै शुभकामना लालबहादुरजी।
ल हुन्छ, thank you so much.